सम्झनालाई त्यही मिठो बोली भो हिउँसै मन पग्लेरै खोली भो हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। मायाले पाटेको चुनी छाया मुनि बसेर मैरोनी हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हजुर, गुड इभिनिङ दर्शन, नमस्ते सम्पूर्ण सङ्गीत मनहरूमा। म तपाईँहरूकै आत्मीय सङ्गीत सहयात्री वीरेन्द्र दंगाल कार्यक्रम लाेकदाेहाेरीमा हार्दिक स्वागत गर्दछु। उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी, युएईमा गाउने हो अब लाेकदाेहाेरी। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पक्कै पनि आज कार्यक्रम लाेकदाेहाेरीको साथमा यहाँहरू समक्ष म उपस्थित भएको छु। यहाँहरूको आजको दिन कस्तो रह्यो, आज के गर्दै हुनुहुन्छ र कहाँबाट कार्यक्रम हेरिराख्नु भएको छ, यो पनि हामीलाई जानकारी गराइदिनु होला। र कार्यक्रममा तपाईँहरू पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूको प्रत्यक्ष सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूमा। कार्यक्रम लाेकदाेहाेरीमा यहाँहरू विशेष आफ्ना आफूलाई जान्नुभएका, आफूले गर्नुभएका कलालाई चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ कार्यक्रम लाेकदाेहाेरी मार्फत। र तपाईँहरूलाई विशेष म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम लाेकदाेहाेरीमा विशेष त यो लाेकदाेहाेरी क्षेत्रसँग सम्बन्धित विभिन्न जानकारीहरू साथै विभिन्न कुराहरू हामी यस कार्यक्रममा गर्नेछौँ लाेकदाेहाेरीसँग सम्बन्धित। र लोक भन्ने बित्तिकै, लाेकदाेहाेरी भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नु भएको छ, लोक जनता र जनमासबाट आएका शब्दहरूलाई चाहिँ जस्ताको तस्तै प्रस्तुत गरेर सम्पूर्ण सङ्गीत मनहरूमा चाहिँ बस्न सफल लाेकदाेहाेरीहरू चाहिँ हाम्रा लोक संस्कृति जगेर्ना गर्ने र लोक संस्कृतिलाई चाहिँ हामीले संरक्षण गर्ने पनि उद्देश्य यो कार्यक्रमको रहेको छ। साथै यस्ता विकृतिहरू छन्, यी विकृतिहरूमा चाहिँ हामीले कार्यक्रमलाई चाहिँ हामीले राखिराख्नुपर्ने हुन्छ र यी विकृतिहरूलाई हटाउँदै हाम्रो लोक सङ्गीतलाई चाहिँ संरक्षणको खातिर पनि यो कार्यक्रम रहेको छ लाेकदाेहाेरी। र यहाँहरू पनि विशेष कार्यक्रममा उपस्थितको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँ पनि कार्यक्रममा उपस्थित हुन सक्नुहुनेछ र यसको लागि प्रत्यक्ष रूपमा तपाईँहरू युएईमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा मलाई कल गर्न सक्नुहुनेछ 0568497006। साथै युएई बाहिरका मित्रहरूले मलाई स्काइप मार्फत पनि कल गर्न सक्नुहुनेछ कार्यक्रम तपाईँहरूकै लाेकदाेहाेरीमा। र तपाईँहरूले अहिले फेसबुक लाइभमा पनि कार्यक्रम लाेकदाेहाेरी हेरिरहनु भएको छ। यहाँहरू कहाँबाट हुनुहुन्छ, यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि म एकदमै आभारी छु। यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिइराख्नु भएको छ कार्यक्रममा। र तपाईँहरू समक्ष म आइराख्दाखेरि विशेष त मैले आफ्ना प्रस्तुति साथसाथै यहाँहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्छु कार्यक्रममा। यहाँहरूको अपरिहार्य सहभागिता जनाइराख्नु भएको छ, यहाँहरूको हार्दिक आभार व्यक्त गर्दछु र फेरि पनि तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। र अहिले भने चाहिँ म तपाईँहरू समक्ष मेरो एउटा प्रस्तुति राख्छु, यहाँहरूलाई कस्तो लाग्छ यहाँहरू चाहिँ रिप्लाई गरिदिनु होला। म त्यस्तो खासै आफ्ना प्रस्तुतिहरू मेरो स्वर त्यति राम्रो त छैन, त्यही पनि कार्यक्रममा भएको हुनाले यहाँहरू समक्ष प्रस्तुत गर्छु र अनुमति माग्दै मेरो प्रस्तुतिलाई म यसरी अगाडि बढाउँछु है त। यो चाहिँ हाम्रो स्वर्गीय राम थापाको गीत छ, तपाईँ सुनिराख्नु भएको छ। शब्दहरू मैले केही प्लस गर्ने राख्ने प्रयत्न र यहाँहरूले पनि यी भाकाहरूमा यहाँहरूलाई मनपर्छ, लाेकदाेहाेरीमा विशेष रुचि राख्नुहुन्छ, लाेकदाेहाेरीसँग तपाईँलाई लाेकदाेहाेरी मनपर्छ अनि लोक सङ्गीतले तपाईँलाई मन छुन्छ भने तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरू पनि उपस्थित हुन सक्नुहुनेछ कार्यक्रम मार्फत। र यहाँहरूको सहभागिताको साथसाथै म यो आजको कार्यक्रममा मेरो प्रस्तुति यसरी राख्दैछु है त। ल्वाङको माला सुकुमेलको बासना, सुकुमेलको बासना, नबोले नि मुसुका हाँसना, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आदि उमेर, रेलै घुमेर गयो बहिनीको आदि उमेर। दर्शक श्रोता कहाँबाट हो नि, कहाँबाट हो नि लाेकदाेहाेरी गाउनु नै पर्यो नि, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आदि उमेर, रेलै घुमेर गयो मेरो त आदि उमेर। तपाईँहरूको उमेर ढल्किँदैछ, उमेर जाँदैछ, तैपनि चिन्ता छैन केही। हामी जसरी हाम्रा दिनहरू अगाडि बढिरहेका छन्, हाम्रा दिनहरू जसरी चलिरहेका छन्, यसै गरी हाम्रो विभिन्न कार्यक्रमहरू पनि तपाईँ रहेको छु। यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ र पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया जुन गर्न सक्नुहुनेछ। कार्यक्रममा यहाँहरूले हामी प्रत्यक्ष रूपमा युएबाट कार्यक्रम प्रस्तुत गरिरहेको छौँ र यो कार्यक्रम हामी छिट्टै नै नेपाल लाेकदाेहाेरी प्रतिष्ठान युए शाखाको समन्वयमा हामी अझ विस्तृत रूपमा चाहिँ कार्यक्रमलाई प्रस्तुत गर्ने तयारीमा पनि छौँ र हाम्रो नेपाल लाेकदाेहाेरी प्रतिष्ठान युए शाखाको केही प्रतिनिधिहरू मार्फत हाम्रो नाम गइसकेको छ र उहाँबाट त्यो प्रतिनिधिको नाम चाहिँ हामीलाई समावेश भइसकेर हाम्रो जुन आइसके पछाडि हामी विशेष कार्यक्रम प्रस्तुत गर्नेछौँ यहाँहरूको लागि। र जति पनि हाम्रो लोक सर्जकहरू हुनुहुन्छ, हामी नयाँ कला प्रतिभाहरूलाई चाहिँ हामी सम्मान गर्दै अनि हाम्रो पुराना अग्रज कलाकारहरूबाट चाहिँ हामीले केही अनुसरण गर्दै उहाँहरूले गरेका कामहरूको सराहनीयलाई लिँदै उहाँहरूको कामबाट हामीले केही प्रेरणा लिँदै हामी अगाडि बढ्नेछौँ। र म पनि एकजना भनौँ न लोक दोहोरी साथै लोक सङ्गीतमा चाहिँ विशेष रुचि र विशेष गाउने प्रयत्न गर्छु र विशेष लाेकदाेहाेरी सुन्ने गर्छु। यसले गर्दा पनि आजको कार्यक्रम तपाईँहरूसमक्ष विशेष हुनेछ। कार्यक्रम लाेकदाेहाेरी युएका मित्रहरूले प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ र तपाईँहरूलाई यहाँ धेरै साथीहरूले मलाई जोइन गर्नु भनिराख्नु भएको छ। मित्रहरूले मैले उहाँहरूलाई जोइन गर्ने प्रयत्न गरिरहेको छु, तर नेटवर्क प्रब्लम। तपाईँहरू पनि कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँहरूलाई विशेष लाेकदाेहाेरीसँग पनि तपाईँहरूले राख्न सक्नुहुन्छ अनि यहाँहरूलाई मन परेका गीत सङ्गीत र यहाँहरू पक्कै पनि कार्यक्रम हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। र मैले फेसबुक लाइभमा भएको हुनाले फेसबुकका केही कमेन्टहरू पनि पढ्न चाहेँ। हाम्रो प्रमेश ढकाल दाजुले भन्दै हुनुहुन्छ, हेलो I invite me भन्दै हुनुहुन्छ। हुन्छ, म ट्राई। त्यसै गरी हाम्रो विनोद बस्नेतजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। हाम्रो तुलसा राई, मनोज घिमिरे उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि एकदम हार्दिक स्वागत गर्दछु। त्यसै गरी सुमित दङ्गाल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो कुल प्रसाद दङ्गाल हुनुहुन्छ, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। त्यसै गरी हरि ढकाल हुनुहुन्छ, उहाँलाई पनि दाइ तपाईँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। अनि भन्दै हुनुहुन्छ हरि ढकाल दाइले हाई नाइस भन्दै हुनुहुन्छ। Thank you so much यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि। त्यसै गरी मैले अहिले भर्खरै हाम्रो लोक दोहोरी गायिका निशा श्रीलाई पनि देखिरहेको छु। कृपया तपाईँ यदि फुर्सदमा हुनुहुन्छ, यदि तपाईँसँग समय मिल्छ भने मेरो निमन्त्रणलाई स्वीकार गरिसक्नु भएको छ। नमन वीरेन्द्र सर भन्दै हुनुहुन्छ, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। हाम्रो लाेकदाेहाेरी गायिका निशा श्रीलाई विशेष स्वागत म कार्यक्रममा गर्दछु र कृपया यहाँ पनि जोइन भइदिनु होला भन्दै जोइन भइसक्नु भएको छ। र त्यसै गरी हाम्रो प्रमेश ढकाल दाइले भन्दै हुनुहुन्छ हेलो हाई हाई ब्रदर भन्दै हुनुहुन्छ। कृपया यहाँहरू पनि आफ्ना प्रस्तुतिहरू कमेन्टमा पनि राख्न सक्नुहुनेछ। आफूले कुनै गीतहरू सुन्न चाहनुहुन्छ, कुनै गीतहरू अफर पनि गर्न सक्नुहुन्छ, डेलिकेट गर्न सक्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ र तपाईँहरूलाई मन परेको भाका म पक्कै पनि यहाँहरूसमक्ष प्रस्तुत गर्नेछु। मेरो आफ्नो प्रस्तुति पनि रहनेछ र यहाँहरूका प्रस्तुतिहरूलाई पनि मैले स्थान दिने नै छु। र यहाँहरूलाई मैले अघि पनि भनिसकेँ, प्रत्यक्ष रूपमा कार्यक्रम कस्तो लागिरहेको छ र यहाँहरूले आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया मलाई एकदमै अगाडि बढ्ने खुड्किलो हुन्छ। तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ, जहाँबाट देखिरहनु भएको छ, कृपया आफ्नो एड्रेस पनि राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तपाईँहरू युएमा हुनुहुन्छ भने विशेष युएका मित्रहरूले चाहिँ हामी युएको लागि चाहिँ मलाई प्रत्यक्ष रूपमा पनि कल गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू युए बाहिर हुनुहुन्छ भने स्काइप मार्फत जोडिन सक्नुहुन्छ र तपाईँहरूमा आज म फेसबुक लाइभमा पनि कार्यक्रम लाेकदाेहाेरीको साथमा उपस्थित भएको हुनाले तपाईँहरू फेसबुकमा पनि जोड्न सक्नुहुन्छ र फेसबुकमा मलाई अफलाइन म्यासेज पनि गर्न सक्नुहुनेछ र लाेकदाेहाेरी तपाईँहरू एकल रूपमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू चाहिँ आफ्ना प्रस्तुतिहरू दोहोरीको रूपमा पनि यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। म तपाईँहरू समक्ष केही कमेन्टहरू यहाँ हेरिरहेको छु। डाँडै फुर्के सल्लो भन्ने सुनाउन भन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो निशा श्री लाेकदाेहाेरी गायिका निशा श्रीले भन्दै हुनुहुन्छ लोकगीत मात्रै हुन्छ। हजुर, हाम्रो लोक दोहोरी विशेष भएको हुनाले लोकगीतलाई हामीले राख्ने जमर्को गरिरहेको छौँ र यहाँका अन्य प्रतिभाहरू पनि छन् भने हामी स्थान दिन्छौँ। यहाँहरूको कला प्रतिभालाई हामी उजागर गर्ने छौँ, तपाईँहरूको कला प्रतिभालाई हामी सम्मान गर्नेछौँ। मैले अघि नै भनिसकेको छु, नव कलाकार प्रतिभाको सम्मान, यो लोक संस्कृति संरक्षण गर्ने हाम्रो अभियान कार्यक्रम लाेकदाेहाेरी यहाँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। र उकाली अाेराली देउरालीमा चाैतारी हामी सबै दाैतरी युएमा गाउँदैछौँ। हामी आज लाेकदाेहाेरी, तपाईँ लाेकदाेहाेरी गायिका निशा श्री पनि उपस्थित भइराख्नु भएको छ, यहाँलाई एकदमै हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो परमेश ढकाल दाइले भन्दै हुनुहुन्छ, ब्रो डाँडै फुर्के सल्लो भन्ने सुनाउन भन्दै हुनुहुन्छ, गर्छु यहाँहरूको को लागि। अनि त्यसै गरी हाम्रो निशा श्रीले भन्दै हुनुहुन्छ, घाम टुङ्गो छाँगा हरायो सुनाउनुहोस् न सर भन्दै हुनुहुन्छ। म ट्राई गर्छु, मलाई भाकाहरू आइरहेको छैन, त्यही पनि यहाँहरू समक्ष म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु र यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ जस्ताको तस्तै हामी समक्ष प्रस्तुत गरिदिनु हुनलाई अनुरोध गर्दछु। सरी निशा श्री मिस, मैले तपाईँको घाम डुब्यो छाया हरायो सुनाउनुहोस् न भन्दै गर्दाखेरि मैले यो तपाईँहरू समक्ष प्रस्तुत गर्न सकिरहेको छैन। त्यसै गरी डाँडै फुर्के सल्लो चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु डाँडै फुर्के सल्लो र यहाँहरूले सुन्नु होला डाँडै फुर्के सल्लो र डाँडै फुर्के सल्लो भएको छ। हाम्रो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, गीत कसलाई सुनाउँदै हुनुहुन्छ होइन। अहिलेलाई भनेपछि तपाईँहरूको लागि डाँडै फुर्के सल्लो, डाँडै फुर्के सल्लो मायाको गाम त चिने घर ओल्लो हो कि पल्लो। मलाई पनि थाहा भएन। अब यहाँ हाम्रो विष्णु माझी र कुलेन्द्र विश्वकर्माले चाहिँ भन्दै हुनुहुन्छ कहाँ कहाँ छ हो, सबै कुराहरू भन्दै हुनुहुन्छ। यो तपाईँहरूलाई हाम्रो लय बसन्त थापाको छ, शब्द नवराज शब्दमा रहेको डाँडै फुर्के सल्लो।
पक्कै पनि डाँडै फुर्के सल्लो सुनिराख्नु भएको छ। यहाँहरूलाई कस्तो लागिरहेको छ कार्यक्रम? उकाली अाेराली देउरालीमा चाैतारी हामी सबै मिली दाैतरी युएमा गाउँदैछौँ लाेकदाेहाेरी। अहिले भर्खरै हाम्रो नेत्र महत भाइ पनि जोडिरहनु भएको छ, हाम्रो प्रतीक ताम्राकार सर पनि जोइन हुनुहुँदैछ। यहाँ सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्दछु कार्यक्रम लाेकदाेहाेरीमा। यहाँहरूलाई कस्तो लागिरहेको छ कार्यक्रम? कृपया सल्लाह सुझाव प्रतिक्रियाहरूको लागि म एकदम आभारी छु। यहाँहरूले कार्यक्रममा साथ दिइराख्नु भएको छ, यहाँहरूको साथको लागि म हृदयदेखि नै आभार व्यक्त गर्छु। पक्कै पनि यहाँहरूले सम्झिराख्नु भएको छ, यहाँहरूले देखिराख्नु भएको छ। मैले यहाँनिर हाम्रो लाेकदाेहाेरी गायिका निशा श्रीलाई चाहिँ मैले इन्भाइट गरिरहेको छु। उहाँले पनि खै देखाउँदैन त सर भनिराख्नु भएको छ। मिस, मैले ट्राई गरिरहेको छु, हजुरले पनि एकचोटि ट्राई गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले यहाँलाई अघि नै इन्भाइट गरिसकेको छु र यहाँले पनि एकचोटि ट्राई गरिदिनु होला अनि देखाउँछ होला। र हामी प्रस्तुत हुनेछौँ लाेकदाेहाेरीको साथमा तपाईँहरू समक्ष। र विशेष कार्यक्रम रहेको छ आजको लाेकदाेहाेरी। म तपाईँहरू समक्ष जोड्न लागिरहेको छु लाेकदाेहाेरी गायिका निशा श्री र उहाँले भन्दै हुनुहुन्छ खोइ देखाउँदैन त सर, कृपया एकदम ट्राई गर्नुहोला, पक्कै पनि देखाउनेछ। र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया मैले अपेक्षा राख्छु। अहिले भर्खरै तपाईँहरू समक्ष प्रस्तुत गरिसकेँ हाम्रो प्रमेश ढकालको रोजाइमा रहेको, उहाँले डेलिकेट गर्दै हुनुहुन्छ, मलाई चिन्नुहुने सम्पूर्णलाई यो गीत सुनाउन चाहन्छु भनेर उहाँको लागि यो गीत मैले प्रस्तुत गरिसकेको छु र सम्पूर्ण दर्शक तथा श्रोताहरूको लागि मैले यो गीत हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। र विशेष आजको फेसबुक लाइभमा भएको हुनाले चाहिँ मैले यहाँ हाम्रो मैले welcome अरू साथीहरू पनि जोइन हुन सक्नुहुन्छ, तपाईँहरूको लागि म हार्दिक अनुरोध गर्दछु, पनि जानकारी गराउनु होला। अहिले हाम्रो दिल प्रकाश मगरजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुहोला। अहिलेलाई भने मैले तपाईँहरूसमक्ष डाँडे फुर्के सल्लो प्रस्तुत गरिसकेको छु र डाँडे फुर्के सल्लो डेलिकेटलाई चाहिँ गर्नुभएको थियो प्रमेश ढकाल, उहाँले यो गीतको लागि रिक्वेस्ट गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आउँदा दिनमा पनि यहाँहरूको साथ सहयोग रहँदै जाओस् भन्दै म तपाईँहरूसमक्ष अहिले मेरो प्रस्तुति राख्न चाहन्छु। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। ए ड्युटीमा नि भेटिन्न ब्युटी। अलिक भाका मिलिरहेको छैन, म मिलाउने प्रयत्न गर्दैछु। पक्कै पनि यहाँहरू पनि जोइन हुन सक्नुहुन्छ। कार्यक्रम लाेकदाेहाेरी प्रस्तुत भइरहेको छ युएबाट र कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरू आफ्ना सल्लाह सुझाव प्रतिक्रिया साथै आफू कुन गीत सुन्न चाहनुहुन्छ, कुन गीतलाई डेडिकेट गर्नुहुन्छ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ, कसलाई सुनाउन चाहनुहुन्छ, यो पनि यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँहरूले आफ्ना प्रस्तुतिको साथसाथै कमेन्टमा आफूले लेख्न सक्नुहुनेछ। साथै मलाई अफलाइन म्यासेज पनि गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले युएमा हुनुहुन्छ भने मलाई प्रत्यक्ष रूपमा कल पनि गर्न सक्नुहुनेछ र युए भन्दा बाहिर हुनुहुन्छ भने स्काइपमा कल गर्न सक्नुहुनेछ। र यहाँहरूसँग म आजको कार्यक्रम लाेकदाेहाेरीको साथमा फेसबुक लाइभमा उपस्थित भएको छु। विशेष आजको कार्यक्रम रहनेछ र मैले अहिले भर्खरै तपाईँहरूलाई पानको पात भाका मैले जोड्छु भन्ने थियो, अलिकति मैले भाका बिर्सेको हुनाले मैले त्यसलाई अलिकति मनन गर्दैछु। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए ड्युटीमा नि भेटिन्न ब्युटी, भेटिन्न ब्युटी, सम्झी मन रुन्छ नि त्यही एउटी। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पानको पात मैले सम्झिरहेको छु सम्पूर्णलाई दिनको रात। को को हुनुहुन्छ आउँदै गर्नुहोला, यो भाकामा प्रस्तुत हुन सक्नुहुनेछ यहाँहरू। साथै तपाईँहरूको प्रत्यक्ष आफ्नो भाका पनि यहाँहरू समक्ष राख्न सक्नुहुनेछ। मैले फेरि पनि हाम्रो पशुपति खनाल सरलाई देखिरहेको छु, उहाँलाई एकदमै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँ जोइन भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम लाेकदाेहाेरी यहाँहरू हेरिराख्नु भएको छ फेसबुक लाइभ मार्फत र सुनिराख्नु भएको छ। र यहाँहरूलाई आजको विशेषमा मैले तपाईँहरूलाई अहिले भर्खरै पानको पातको भाका जोडिरहेको छु। यो शब्दहरू म आफै केलाउने प्रयत्न गरिरहेको छु। त्यसै गरी मेरो मगरको छोरी सुनाइदिनुहोस् न सर, युट्युबमा निशा श्री सर्च गरेर भन्दै हुनुहुन्छ। उहाँको लागि पनि निशा श्री मगर लाेकदाेहाेरी गायिका हुनुहुन्छ भनेर उहाँको गीत। यहाँहरूको पनि आफ्ना आफ्ना मगरकी छोरीले बाग्लुङ र अहिले भर्खरै हाम्रो निशा श्री लाेकदाेहाेरी गायिकाले समक्ष राख्न चाहन्छु र निशा श्रीजीलाई कसलाई नम्र अनुरोध गर्दछु। र अहिलेलाई भने मगरकी छोरी यहाँहरूको लागि है त। स्वर रहेको छ जुनु रिजाल र निशाश्री मगरको। यसमा मङ्गल पनि गर्नुभएको छ निशाश्रीले श्री बुढा मगरले।
छोरी हजुर बागलुङ जन्म ठाउँ। छोरी हजुर बागलुङ जन्म ठाउँ। घुम्तीको काखैमा घुम्तीको काखैमा गलकोट मेरो गाउँ, गलकोट मेरो गाउँ। मगरकी छोरी हजुर रमाइलो ठाउँ मेरो। बागलुङ जिल्ला गलकोट गाउँ मेरो, आहा कति रमाइलो ठाउँ मेरो। हाम्रो आफ्नै संस्कृति छ, भेष अनि भाषा। हाम्रो आफ्नै संस्कृति छ, भेष अनि भाषा। कतै बाछन् भजन अनि नौमतिर बाजा। यानी चुड्का गीत अनि भइछ साइलो। सालै जोरा सोरठी र भैरा। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। गर्व लाग्छ मगर हुन भन्न पाउँदा। गर्व लाग्छ मगर हुन भन्न पाउँदा। हाम्रो रीति परम्परा अझै प्यारो लाग्छ। प्रकृतिको वरदान हामी भाग्यमानी। यसका लागि बोली थाप्ने वीर स्वाभिमानी। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। घुम्तीको काखैमा यारी माया, घुम्तीको काखैमा यारी माया। गलकोट मेरो गाउँ, गलकोट मेरो गाउँ। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ।
निशा श्रीको स्वरमा रहेको र जुनु रिजालको स्वरमा रहेको मगरकी छोरीले बागलुन कोट घुम्न आग्रह गरिन्। पक्कै पनि तपाईँहरू बागलुन कोट घुम्न जानुहोला, गलकोट घुम्न जानुहोला। यो निशा श्रीको स्वरमा रहेको गीत यहाँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। निशा श्रीले नै मलाई अफर गर्नुभएको थियो र उहाँले सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यो गीत सुनाइसक्नु भएको छ। साथै अहिले भर्खरै मैले देखिरहेको छु हाम्रो सुरज, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो कमला भुर्तेजीलाई देखिरहेको छु, उहाँलाई हाम्रो आन्टी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी निशा श्री लोकदोहोरी गायिकाले भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद सर मेरो गीत सुनाइदिनु भएकोमा। हजुर, मैले अघि नै भनिसकेको छु, हाम्रो नव कलाकार प्रतिभालाई सम्मान अनि हाम्रो लोक सङ्गीत संरक्षण हाम्रो अभियान कार्यक्रम लाेकदाेहाेरीको विशेष प्रस्तुति, यसले गर्दा पनि तपाईँहरू सम्पूर्ण सर्जकहरूको सम्मानको खातिर पनि यो कार्यक्रम रहन्छ। त्यसले गर्दा पनि मैले तपाईँहरू सम्पूर्णलाई सम्मान गर्दै तपाईँहरूका कला प्रतिभाहरूलाई मैले उजागर गर्ने काम गरिरहेको छु र यहाँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी शर्मिला कुलुङ राईलाई पनि देखिरहेको छु, उहाँ पनि जोइन हुनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद तथा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यहाँहरूले पनि आफ्ना सङ्घहरू, आफ्ना गीतहरू प्रस्तुत गर्न सक्नुहुन्छ। आज मैले धेरै प्रयास गरेँ हाम्रो लाेकदाेहाेरी गायिका ईशाश्री, साथै हाम्रो प्रमेश ढकाल, साथै हाम्रो अरू लाेकदाेहाेरी गायकहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूलाई मैले जोड्न सकिरहेको छैन। कृपया उहाँहरूलाई म एकदमै क्षमा प्रार्थी छु, तपाईँहरूलाई कार्यक्रममा जोड्न सकिनँ र यहाँहरू पनि लाई जोड्न नसकेकोमा म क्षमा प्रार्थी छु। र कार्यक्रम अहिलेसम्म सुनिदिनु भयो, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू आफूलाई राखिदिनु भयो अनि कार्यक्रममा निरन्तर साथ दिनुभयो। यहाँहरूको सल्लाह सुझावको लागि म एकदमै आभारी व्यक्त गर्दछु। र म छुट्टिने बेलामा एउटा सानो गीत तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछु मेरो स्वरमा, र यो गीत यहाँहरूलाई राख्दै म यहाँहरूबाट ओझेल हुन्छु। र फेरि पनि आउँदा जाँदा लाउनुला पिरती, कार्यक्रम सुन्दै गर्नुहोला लाेकदाेहाेरी। र म भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् र कार्यक्रम यहाँहरू सुन्दै गर्नुहोला। अहिलेलाई भने तपाईँहरूलाई जिमल बाको आँगनीमा यो कुलेन्द्र विश्वकर्माको आवाजमा रहेको गीत छ, यहाँहरू सुनाउन चाहन्छु। र जिमल बाको आँगनीमा कुलेन्द्र विश्वकर्माको गीत यहाँहरूको लागि। जिमल बाको आँगनीमा नारायण पूजा लाग्यो, त्यहाँ पछाडि के के हुन्छ अब गीतले नै भन्नेछ। र यो गीत तपाईँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूको लागि मैले प्रस्तुत गरिरहेको छु र यहाँहरूले पनि कसैलाई सुनाउन चाहनुहुन्छ भने चाहिँ डेलिकेट गर्न सक्नुहुनेछ। मैले यहाँहरूलाई प्रस्तुतिमा राखिरहेको छु।
तिम्रो तपाईँको त्यो स्टेटमेन्ट थियो नि, त्यसले के गरेको थियो, त्यो भेटिहाल्यो भने
साढे सोह्र पुगिसके 6 महिनामा सत्र,
एउटा त्यो केही खाना कपाल पऱ्यो किरा परेर आउँछ, त्यो पनि सिधै परामर्श सकेसम्म
16.5 पुगिसके 6 महिनामा 17।
सकेसम्म भने त्यो छैन भने सबै
पोखरीको
तिमीले अब यहाँ सिक्यो नि, तिमीले ट्रेन गर्नुपर्छ अब अरूलाई।
पोखरीको पानी
खानाहरू गयो भने अनि सिकाइहाल्छ के हुन्छ त्यो नियम। अनि विश्वास
किन टोक्यो बारुलाले पत्तो पाएको छैन,
के हुन्छ त्यो।
भाग्य रहेछ छिराकैको खुर्सानी खोल्यो भाग्य रहेछ।
पाउने भयो कहिले बुद्धि आउने, कति बस्यौ मैतै मैतैमा दाइको छोरो खेलाउँदै पैसा सेलाउँदै, कति बस्यौ मैतैमा दाइको छोरो खेलाउँदै पैसा सेलाउँदै।
छिट्टै फर्के जाउने भनी रोधे घरमा डाक्यो।
दाइको छोरो खेलाउँदै धेरै नबस्छ तिम्रो पनि जोबान जाला। जति पनि अनम्यारिड हुनुहुन्छ उहाँहरूको लागि मैले एकदमै अनुरोध गरेँ। र तपाईँहरू सम्पूर्णलाई आजको हुन्छु र यहाँहरूको रात शुभ बितोस्, यहाँहरूको समय शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यहाँहरूबाट आजको कार्यक्रम लाेकदाेहाेरीबाट ओझेल हुन्छु। हस्त, धन्यवाद।